दर्शकवृन्द, म छु अहिले यो मादी गाउँपालिका तारकाङ भन्ने ठाउँमा। यो बाटो चाहिँ मैले जुन देखाइरहेको बाटो जुन छ यो चाहिँ मध्य पहाडी लोकमार्ग हो। यहाँ चाहिँ हिजो के भएको थियो भने यो जुन मैले देखाइरहेको यहाँ मध्य पहाडी लोकमार्गमा यसरी यहाँ पुल बनाइएको थियो, तर यो पुल यसरी भत्किएको छ कि अनि यसैमा एकजना मान्छे राति आउँछन्, यहाँ बादल ड्याममा लागेको छ, त्यो बादल कुहिरो लागेको बेला उनी आउँछन्, आएपछि बाटो नदेखेर यसरी यहाँबाट तल उहाँ खोलामा खस्न पुग्छन्। त्यसपछि उनी घाइते भएपछि उनलाई त्यो बेलामा केही सोच नआई डाइरेक्ट हात दुखेपछि उनी हस्पिटल जान उनी यहीँ चप्पलसहित चप्पल आफ्नो साधन यहीँ छोडेर उनी सिधै हस्पिटल जान्छन्। तर कसैलाई थाहा हुँदैन यो कुरा। अनि त्यहाँबाट पछि भोलिपल्ट स्थानीयले आएर यहाँ स्कुटर दिएपछि के भयो भनेर अनि पुलिस आउँछ, यहाँका स्थानीय मान्छेहरू भएर खोज तलास गर्छन्, यो खोलाले लयो कि मान्छेलाई तल कहीँ अड्का छ कि कहीँ केही भएछ कि भनेर खोलखोला खोज्दै तल माथिसम्म जान्छन्, तर केही पनि देख्दैनन्। अनि ल अब भेटिन्न भन्ने सोच्दा सोच्दै पछि उनी आफै आइपुग्छन्, म यो मेरो स्कुटर हो, म यसरी खसेँ भनेर आइपुग्छन्। दर्शकवृन्द, म अहिले आइसकेको छु तारकाङको यो माझ खोलामा। यसलाई माझ खोला भन्दा रहेछन्। यो सायद गाउँको माझबाट बग्ने भएर होला माझ खोला भनेको। यहाँ चाहिँ हिजो राति, अब म तपाईँहरूलाई
त्यो फिलिङ भएछ हेर्नु है, यता आउनु त। यो पुरै उहाँदेखि त पहिला करिब करिब 10 वर्ष अगाडि बनेको त्यो वाल जुन अहिले झार देखिएछ नि, ऊ त्यहाँ मैले जुन उम्लाले साइन देखाइरहेको छु त्यो 10 वर्षभन्दा पहिला बनेको, 5-7 वर्ष 8 वर्षभन्दा पहिला त्यो बनेको पुलमाथि नै फेरि चाहिँ उहाँहरूले थप्नुभयो। मैले प्राविधिक सर मध्ये यहाँको चाहिँ काम गर्ने बेलामा त्यहीँ चाहिँ त्यो सफा गर्ने बेलामै मैले यसले धान्दैन, यो चाहिँ यहाँको भूगोल, यहाँको त्यति बेला खोला फेरि पानी थिएन के, उहाँले पानी पनि देख्नु भएन, सामान्य खोलो होला भनेर चाहिँ ऊ भयो। अहिले चाहिँ यो वर्षा यो सँगसँगै गत सालहरूमा नि योभन्दा ठुलो हुन्थ्यो खोलो। यो नामै त तारकाङको सबभन्दा यो सभ्यता हो, माझा खोलो भन्छ, नामै यसको माझा खोलो हो। यहाँ तल बेसी आइसकेपछि यो काँडे खोलो भएको छ होइन। यो काँडे खोलो यो हेर्नु त, यो सबै यो फिलिङ हो के यहाँ यो मोटरसाइकलभन्दा तलबाट यो तलबाट सबै यो फिलिङ हो। यो फिलिङको कारणले ल हेर्नु त यो सबै यस्तो छ। यो अहिले रहने अवस्थामा छैन, यो रहँदैन, किन भन्दा यो रहँदै रहँदैन के यो बाढी अब त्यहाँ उता त्यत्रो पहिरो लडेछ, त्यो पहिरोको कारणले अब यहाँ यस्तो बाँस हुँदा नि उहाँ फेरि आउनुभएको थियो, यहाँ अर्को बाँस नि थियो, आउनुभएको थियो, देखिन भन्नुहुन्छ।
हो र?
यो हेर्नु त यो सबै फिलिङ हो, यो बसेर यो अब यो पुरै भत्काउनुपर्छ अर्को साल, यो किन मध्य पहाडीले त पुरै भत्काउनु पर्यो। यही अवस्थामा त यो संरचना बन्न सक्दैन। अनि यहाँ फेरि यो कलभर्टले धान्दा नि धान्दैन, किन यहाँ मध्य पहाडीले अब मध्य पहाडीको फेरि यो खोलाभन्दा उतापट्टि ठुलो पहिरो छ, ठुलो पहिरो छ त्यहाँ। त्यो पहिराको पनि धेरै चाहिँ अहिले त्यो पहिरो बनाएको छैन। त्यो पहिराभन्दा उतापट्टि नि बाटो पिच भएको छ, पहिरोभन्दा यतापट्टि नि बाटो पिच भयो। पहिला हाम्रो कच्ची बाटो यताबाट थियो, अहिले चाहिँ नि मध्य पहाडीले यहाँ यो जुन कलभर्टको अलि तलै थियो,
ढलान मात्रै गरे होला यो मध्यबाटीले ढलान मात्रै गरे हो कि पहिला थियो?
मध्य पहाडीले ढलान मात्रै गरे अब अलिकति थपेर। मैले अनि त्यो ढलान गर्दाखेरि यहाँ निर्माण व्यवसायलाई यो हुँदैन, तपाईँ स्कुटर हिँडेको ट्र्याक हेर्नु न, यो स्कुटर हिँडेको ट्र्याक यो देखेपछि यो यहाँबाट यसरी गएर,
ट्र्याकै हिँडेको ट्र्याकै हो। ए स्कुटर हिँडेको, ए होस् त्यो
यसरी गएर चाहिँ यसरी आएर यहाँबाट सिधै
यहाँबाट यसरी गएर, यहाँ चाहिँ नि
यहाँबाट
यहाँबाट यसरी चाहिँ नि उतापट्टि खसेर ऊ हो त्यहाँ पस्यो, त्यही ढुङ्गामाथि थियो स्कुटर, हो त्यो ढुङ्गामाथि थियो।
यहाँ खसेर
यो बाटो चाहिँ नि 2 महिना भयो यो बाटो बनेको, 2 महिनाभन्दा यो चाहिँ नि अझ यताबाट देखिन्छ। यो हेर्नु एकदमै यो खराब खराब।
यता आउनु त राम्रोसित।
अझ यता
मध्यबाडीको पुल हेर्नुहोस् है, मध्यबाडीको पुल।
मध्य पहाडीले यो संरचना जुन छ नि, यो संरचना अहिलेको जुन यी यहाँ त्यो वाल देखियो नि वाल, त्यो संरचना अहिलेको संरचना त्यहाँभन्दा तल, त्यो त्यहाँभन्दा माथि अहिले चिनेको, त्यहाँभन्दा तलको त्यो पुरानो संरचना हो। यो सबै वाल देखिएछ नि पुरानो संरचनामाथि त्यो चेक प्राविधिक रूपमा उहाँहरूले, मैले भन्दाखेरि उहाँहरूले चेक गरेका हामीले यो धान्छ यसले भन्ने चाहिँ उहाँहरूको अनुमान थियो होला।
पुरानो संरचनामा डाइरेक्ट बनायो उनीहरूले, चेक नगरिकन बनायो।
तर चाहिँ यो भूगोल, यहाँको चाहिँ वर्षा, यहाँ पानीको यो बहावले गर्दा यो धान्न सकेन। र हामीले त्यति बेला नि भन्थ्यौँ सर यसले धान्दैन, यो होचो भयो। किन भन्दा यहाँ उतादेखिको बाढी सर्लक्कै यहाँ आउँछ क्या, उतादेखिको बाढी सर्लक्कै यहाँ आएको छ।
है। स्कुटर कहाँ थियो सर? स्कुटर कहाँ थियो?
स्कुटर त ऊ त्यहाँ थियो तल,
ए,
स्कुटर त्यहाँ थियो।
त्यो ढुङ्गा आकार अडियो थियो त्यहाँ।
ढुङ्गा
त्यहाँबाट खसेर
खसेर ऊहरू उहाँ तल परेको, यता ठोकेर उहाँ चाहिँ पुग्यो।
यता ठोक्कियो अनि उता पुग्यो।
यहाँ चाहिँ कति मैले श्रीकृष्ण सापकोटा
नाम भनिदिनु त पहिला। ए,
3 बजे थियो, 3 बजे 3 बजे थियो।
कति 3 बजेको थियो? के देख्नुभयो?
म यहाँ आउँदाखेरि यो बाइक त्यहाँ चाहिँ त्यो तल लडेको देखेँ। अनि देखेपछि यो कसरी भयो होला भन्ने मलाई चाहिँ अलि ला उहाँबाट बगेर आयो कि यताबाट आयो भने त्यता आउनेबाट उता पनि छैन, त्यो यहाँ सुइकेर यहाँ तल खसेर मान्छे तल बगेर गयो कि भन्ने मलाई शङ्का लाग्यो। र यहाँ गाउँतिर खबर गर्ने मैले भनेको भन्दा छोरालाई फोन गरेर अनि ल त्यहाँ भन गाउँपालिकामा वडामा त्यो किन यस्तो भयो कसरी भयो। अनि बाटो पनि चाहिँ पुल भत्केर सबै खतम भएर गएको छ। अहिले भर्खर एक महिना नहुँदै बाटो भत्केर जाने कुरो यस्तो हो किन भयो भन्ने मलाई चासो लाग्यो। मैले अगाडि पनि भनेको थिएँ त्यो यहाँ पुल यसरी भएन, तपाईँहरू इन्जिनियर हो नि त, तपाईँहरू मभन्दा धेरै जान्ने मान्छे हो, तर मलाई यो चित्त बुझिरहेको थिएन, यो सिधै गर्नुपर्छ, कसैका मुलामा तपाईँहरू नलाग्नु होला, बाटो अहिले पुल यो घुमाएर पनि हुँदैन भन्दा पनि उनीहरूले सुनेको नसुने गरे। पुल पनि त्यसरी बनायो भने अब अहिले यो कसरी खस्यो भन्ने कुरो मैले त अब देख्न पाइनँ। तर बाइक त्यहाँ लैराखेको थियो अनि नम्बर हेर्छु भनेको मैले चाहिँ त्यति बेला चाहिँ तल झर्न झ्याउला अनि पछि छोरालाई फोन गरेर तत्काल हेर यस्तो भइरहेछ भनेर भने। अनि वडा अध्यक्षलाई छोरालाई फोन गरेर अनि म अहिले त्यहाँ खाजा फेरि मलाई भोक लागेको थियो, म यता तत्काल जान्थेँ, भोक लागेको हुनाले खाजा खाएर अनि फेरि म अहिले त्यसको इन्क्वायरी राम्रोसँग गराउनु पऱ्यो, यो मान्छे के भइरहेको हो कि कहाँको मान्छे कसको बाइक हो त्यो भन्नको लागि म फेरि दोहोऱ्याइरहेको।